धेरै एक्साइटेड छु, तर मेरो कपडा
साथी, हाम्रो दराज पनि आइसक्यो होइन।
पारा।
हाम्रो दराज टाउको चाहिँ अब अन्धकारमा छ, के गर्नु। कत्रो पनौती दिन रहेछ फेरि आज। हेलो एभ्रिवान, welcome छ हजुरहरूलाई हाम्रो अभियन्सा युट्युब च्यानलमा। म अनिसा फेरि पनि आइसकेको छु हजुरहरूको सामने नयाँ भिडियो एन्ड ब्लग लिएर। अहिले चाहिँ 3 बजिरह है, म चाहिँ भर्खर उठेछु। कस्तो आँखा पनि सुने सुने जस्तो देख्यो, सुतेको थिएँ कि साथी, अनि म त्यही भएर उठेर अनि यसो भिडियो बनाउनु पऱ्यो भनेर भिडियो स्टार्ट गरेको। के हो कि मलाई आजभोलि भिडियो गर्न जाँगर लाग्दैन, किन लाग्दैन भन्ने कुरा पनि थाहा छैन। अब घरमा केही काम गरिँदैन, यस्तै हो कि जति बेला पनि सुतेर बस्छु म। अनि त्यही भएर चाहिँ भिडियो घरमा बनाउँदिनँ, कता कता गयो भने मात्र बनाउँछु। अनि आजभोलि कता कता पनि गएको छैन नि त, त्यही भएर। सो आज मैले भिडियो 3 बजे किन स्टार्ट गरेँ त, किन स्टार्ट गरेँ म 3 बजे भिडियो, तपाईँहरूले थाहा पाइसक्नुभयो होला मैले किन भिडियो स्टार्ट गरेँ 3 बजे। हाम्रो घरमा आज के आउँदैछ त, के आउँदैछ होला। मैले अस्ति पनि भनेको थिएँ त हजुरहरूलाई भिडियोमा, म रुममा कार्पेट बिछाउनुको कारण किन रुमको डेकोरेसन चेन्ज गर्छु भनेको थिएँ नि त। अनि त्यही भएर साथीहरू के आउँदैछ त, किन त है, किन मैले आज यति बेला भिडियो स्टार्ट गरेँ त, बिना कारण त म त्यसै भिडियो बनाउँदिनँ। मैले भनेको थिएँ नि त अस्ति नै तपाईँहरूलाई यो भित्तामा मैले चाहिँ के के राख्ने छु भनेर। सो मेरो दराज बनिसकेको छ। सो आज मेरो दराज आउँदैछ होइन, त्यही भएर चाहिँ दराजको नि यसो भिडियो बनाऊँ न त भनेर सो मैले चाहिँ भिडियो स्टार्ट गरेँ। अब let's see, हेर्दै जाऊँ अब के के हुन्छ भन्ने कुरा। के भयो यस्तो, अस्तिसम्म यस्तो राम्रो थियो, अस्ति माइत गएको थिएँ नि त, अनि अल्छी के झन् त्यहाँ काम गर्न नपाउने, झन् अल्छी, मुख धुन पनि जाँगर नलाग्ने के अब हुन्छ नि त। अनि साथीहरूलाई भेट्न गयो नि, हल्का मेकअप सेकअप गर्ने, अनि आएर यत्तिकै सुत्दिने के, मुख पनि नधुने। अनि त्यही भएर यस्तो पिम्पल आएर 1 2 3 4 5 यस्तै हो, के गर्नु अल्छी भएपछि। कोही बात नै, एकदम गर्मी भइरहेको फेरि छ। अब पङ्खा चलाएर बोल्न पनि त भएन नि त, अनि त्यही भएर पङ्खा अफ गरेको त यस्तो साह्रो गर्मी हो। त्यही माथि आज है लाइन पनि थिएन, अहिले भर्खरै आयो लाइन, 3 बजे भर्खरै लाइन आएको, बिहानदेखि लाइन थिएन, अहिले भर्खर आयो, जान्ने जान आयो। त्यही पनि भिडियो स्टार्ट गर्नुलाई पङ्खा बन्द गर्नु पऱ्यो, कति गाह्रो छ मलाई। सो मलाई भोक पनि लागिरह, यसो पसलतिर गएर खाजा पनि किनेर ल्याउनु पऱ्यो क्या हो। तपाईँहरूलाई चाहिँ थाहै छ नि त मेरो रुममा पहिला यहाँ कस्तो थियो कि पोको पोको पुन्द्रु कति धेरै ब्यागहरू राखेको थिएँ होइन। पाहुना आएको बेला पनि कस्तो अप्ठ्यारो हुन्थ्यो कि बेडमा नि कपडाहरू राखिरहेको हुन्थ्यो, अनि पाहुना आएको बेलामा चाहिँ त्यो सब कपडा पोको पारेर राख्नु पर्थ्यो कि, अनि कस्तो कस्तो लाग्थ्यो। अनि त्यही भएर अब म किन्ने त त्यस्तै हो होइन, कहिले किन्ने, कमाइ धमाइ छैन मेरो, बुढाको कमाइ यस्तै हो, घर धान्दै ठिक्क छ। सो त्यही भएर चाहिँ म मेरो आफ्नै पैसाले त किनेको होइन। सो मेरो मम्मी अनि बाबाले चाहिँ मलाई गिफ्ट दिने भन्ने निर्णय गर्नुभएको रहेछ। अनि त्यही भएर मम्मी बाबाले चाहिँ अस्ति मम्मी आउनुभएको थियो नि त, अनि त्यही दिन चाहिँ अर्डर गरेर आएको हामी। सो आज चाहिँ फाइनली मेरो दराज पनि बन्यो। सो आज चाहिँ लिएर आउँदैछौँ हामी दराज। हाम्रो दाइले चाहिँ ल्याइदिनुहुन्छ यहीँसम्म, म त जाँदिनँ लिन, दाइ चाहिँ ल्याइदिनुहुन्छ। सो म देखाउने छु नि त हजुरहरूलाई पनि कसरी ल्यायौँ त। सो होइन, त्यो पुऱ्याउन मान्छे दराज पुऱ्याउन आउने मान्छेहरू चाहिँ क्लब चोकसम्म आइसकेको छ अरे। अनि सो दाइ चाहिँ लिन गइराख्नु भएको छ, देखेको छैन नि त घर उनीहरूले, अनि त्यही भएर चाहिँ दाइ चाहिँ लिन जानुभयो उहाँहरूलाई। त्यो सँगसँगै मेरो बुढा पनि आइसक्नुभयो घर अफिसबाट होइन, म उहाँलाई पनि देखाउने छु। ओ लखर लखर आइरहेछ।
Welcome छ हजुरलाई हाम्रो घरमा अनि भ्लगमा पनि। सो चाहिँ आइसक्नुभयो अनि अब त्यही हो, अब आएपछि म यहीँ आएपछि म बल्ल भिडियो बनाउँछु। Welcome.
धन्यवाद। पारा
ह्यान्डसम भनेछ त के हो सोल्टी,
अलिकति ह्यान्डसम त हुनै पर्यो नि।
कतिको एक्साइटेड हुनुहुन्छ त? न्यु दराज आउँदैछ हाम्रो घरमा।
म त एकदम धेरै एक्साइटेड छु, तर मेरो कपडा तल बस्छ के
अँ एउटा सानो तलको उसमा त मजाले अट्छ नि कपडा, अनि त्यही भएर मैले चाहिँ त्यही राखिदिन खोजेको छु होइन।
हुन्छ जहाँ भयो नि।
होइन त्यो लगाउने कपडा तल भयो भने तपाईँको कोट अनि तपाईँको कुर्तीहरू त माथि राखिदिन्छु नि त, म ह्याङ्गरमा अड्काएर राखिदिन्छु नि त सोल्टी।
ल हस्, धन्यवाद।
बिचरा यो मेरो दराज रे बनायो। ओहो के साह्रो दराज दराज भयो। यो मेरो ऐना मलाई कति माया लाग्छ, यस्तो राम्रो यस्तो राम्रो ब्युटिफुल देखाउँछ कि यो ऐनाले। यहाँ थियो निकाल्न पर्यो, अलिक मन खटक्क भइरह, तर म यो ऐनालाई यहीँ राख्छु भनेर सोचिरहेको छु। यहाँ काटी छ, काटी चाहिँ निकाल्न पर्यो नि त। अब त्यही तिनीहरूसँगै होला मार्तोल, उनीहरूले नै गरिदिन्छ नि त बेबी। मान्छे चार चप्पल हजार भने जस्तै छ यहाँ अन्त।
हुन परिहाल्यो नि, पकाउन पात आउँदैन काम लाग्छ त।
हो त्यस्तो दामी देखेको है। लु मैले नि बनाइदिएँ
बाङ्गो भयो कि।
तल घाममा। वाउ, हामी चाहिँ यसरी बाटो कुरेर बसिरहेछौँ, बाटोमा निस्केर।
अनि हाम्रो दाइ चाहिँ त्यहाँ लिन जानु भएको क्लब चोकसम्म
मैले भनिसकेको
हो आउँदैछ। अनि हामी बाटोमा हेऱ्यौँ।
पागल नै त्यही बाटो आउनुहुन्छ। अनि हामी चाहिँ यहाँ कुरेर बसिरहेछौँ। सो हाम्रो दाई पनि आइसक्नुभयो अनि हामी बाटो कुरेर बसेको दाई। साथी हाम्रो दराज पनि आइसक्यो होइन। म चाहिँ यहाँ बाटोमा बसेर भिडियो बनाइरहेको छु। उयो हो मेरो दराज, यो यहाँ हाम्रो दाई त्यहाँबाट यहाँसम्म आउनु चाहिँ कति टाइम लाग्यो होला बडा ज्यानो। यो रहेको छ हाम्रो दराज, तिनवटा पिस छ त। सो अब पछाडिसम्म त लान पर्यो नि त साथी। ए यो बस्ने कुरा
पनि आएको लौ,
यहाँ बसेर म मेकअप गर्छु होइन।
मेकअप गर्छ मेरो बुढीले यहाँ बसेर यसरी बसेर
कसरी कसरी वान्स मोर गर्नु न, गर्नु न माथि माथि राखेर।
फोहोर हुन्छ कि
या ल let's go.
फर्माइका छैन, त्यो भित्र यस्तोमा टाँसिने हो।
ए यतापट्टि पुरै
ओ सो चलो उठालो दाइ
फर्माइकालाई हामीले माथि गर्दैछौँ क्या।
अगाडि त
उता लास्टको कोठामा।
छोड्दै।
सो
उता हेर, उता बाङ्गो भयो उता झन्डै पर्छ पिलर। राख, एउटा कुना राख न। हुन्छ भयो। तर त बिचमा मास्किङ टेपले टाल्नु भएको रहेछ कि।
त्यो एकछिन नबसुन्जेलसम्म हल्लाएर क्या टेबल हल्लिन्छ नि त।
डेन्ड्राइट पनि हालिदिनु पर्छ नि त।
जोर्नीमा
हाल्छु नि।
के चाहिँ हाल्ने जोर्नीमा?
यति गम हुन्छ कि।
सो टेन्डडान यो रहेको छ मेरो दराज, एक पिस मात्र आयो यहाँ, दुई अनि ड्रेसिङ, अनि माथिको पिस आउनै बाँकी छ। नेक्स्ट
हुन्छ।
सो हामी भित्र चाहिँ निरीक्षण गरिरहेछौँ के कस्तो बनेछ भनेर।
सबै ठिकै छ। अनि हाम्रो यहाँभित्र चाहिँ व्हाइट कलर लगाएको छौँ हामीले। अरू कलर भयो भने, काठ कलर भयो भने अलिक कस्तो कस्तो लागेर व्हाइट कलर चाहिँ अलिक राम्रो देखिन्छ जस्तो लाग्यो।
दामी। टेन्डडान यो चाहिँ ड्रेसिङ, यो के भएन
हाम्रो ड्रेसिङ टेबल
उठाउँदै त
पुरै पसिनै पसिना भात। ए
भर्खरको बेला नि
के भयो?
टाढान यो चाहिँ रहेको छ मेरो ड्रेसिङ।
त्यहाँको पछाडिको निकाल्नु बाँकी नै
अहिले मिस्त्री आउँछ अरे, निकालिदिन्छ।
अघि हामीले यतिको राखे मात्र हो क्या, मिलाउनै बाँकी छ त्यहाँ।
कहाँ अटाउने त अब? कि माथिको ल्याउने?
माथि
त्यसो हो, माथिको मात्रै ल्याउनु।
अझै भित्र गर, अझै भित्र।
ल यो त्यो कति
भयो।
सो है, मैले चाहिँ एउटा कुरामा चाहिँ मलाई चित्त बुझेँ होइन। मैले यहाँ के त छैन, यहाँ मैले दुईवटा चुरा राख्ने ह्याङ्गर बनाइ मगाउन खोजेको थिएँ, एउटा मात्र बनाइदिएर रहेछ। मैले भनिसकेँ, दाइले भनिसक्नु भयो, मैले दाइले दुईवटा बनाइदिनु भनेर। त्यही हो। मलाई नि गाइजहरू एउटा कुरा सेयर गर्न मन लाग्यो कि मलाई दराज खोल्नै आउँदैन, लास्टै बिजेत हुन्छ मेरो, खोल्नै आउँदैन,
अहिले नखोल, अब यो फिनिसिङ गरिसकेपछि खोलाउने सजिलो हुन्छ।
मलाई खोल्नै आउँदैन कि सधैँ लाउन बुढा खोलिदेऊ न बुढा भन्नु त भएन नि त, खोल्नै आउँदैन।
फिनिसिङ यो सब फिनिसिङ गर्न बाँकी नै छ। अझै हाम्रो यो माथिको नि आउनु बाँकी छ। अनि माथिको आइसकेपछि चाहिँ फिनिसिङ हुन्छ। अहिले चाहिँ हाम्रो दराजको लुक्स चाहिँ यस्तो छ है। अहिले फिनिसिङ
फिनिसिङ लुक्स पनि देखाउने छौँ नि त हामी फेरि। सो यो हाम्रो लास्ट पिस पनि आइसक्यो। यहाँ चाहिँ फिटफाट हुँदैछ। यो हाम्रो दराज टाउको, त्यो ज्यान मात्र टाउको जोड्दै
हेलमेट लगाउँदैछ क्या।
हो।
अगाडि पनि हेर्नु भयो।
जोडेर अनि बल्ल माथि चढाउने।
त्यो काठी चाहिँ त्यसमा राख्दो रहेछ अनि ट्याक्क ग्रिक ग्रिक आनन्द है। देख भयो उति गऱ्यो परे टेक्नोलोजी आएको। यस्तो अन्धकारमा दराज बनिन्छ। पनौती दिदी हजुर लाइन फेरि होइन। सो गाइज फाइनली मेरो दराज चाहिँ रेडी भइसकेको छ। तर कस्तो पनौती दिनमा कि आज लाइन पनि छैन हाम्रो यहाँ। त्यही दुई तिन घर लाइन, दुई तिन घर लाइन छैन, कस्तो छ्याउ कि छ्याउ। तर मेरो दराज चाहिँ अब अन्धकारमा छ, के गर्नु यस्तै हो। फिनिसिङ भइसकेको छ, तर हाम्रो यहाँ लाइन छैन, कस्तो अडै दिनु परेछ फेरि। मेरो दराजको टाउको पनि फिट भइसक्यो। त्यो फाइनल चाहिँ यस्तो छ, तर के गर्नु, देखाउनु राम्रोसँग देखाउन पाएन, लाइन छैन कि कस्तो पनौती दिन रहेछ फेरि आज। त्यही दुई तिनवटा घरमा लाइन छ, हाम्रो घरमा लाइन छैन, चार पाँचवटा घरमा लाइन छैन, त्यहीको त्यही लाइन है।
के
यस्तो छ्याउ
आज लाइन नभएको कारणले गर्दाखेरि
यस्तो भयो।
फाइनल लुक राम्रोसँग देखाउन पाएन।
लाइन आइसमा देखाउँछ नि त फेरि।
लाइन आउँछ नि त्यसपछि हामी देखाउनेछौँ फाइनल लुक। यहाँ चाहिँ बत्तीहरू पनि छ, त्यो चाहिँ आज जोडेर भएको छैन, त्यो सायद भोलितिर जोडिन्छ होला।
कति कामहरू बाँकी छ,
कामहरू धेरै नै बाँकी छ, सफाहरू नै गरेर बाँकी छ।
फिनिसिङ भएको छैन।
हल्का फुल्का पुसपास गरेर अनि बल्ल सबै चिज राख्ने हो।
बन्द गर
ए
चिप्लै
गरौँ।
खस्रो हुन्छ कि रातो।
9 30 अरू चाहिँ क्युआरबाट।
यस्तै राम्रो हुन्छ चिप्लो लगा नि।
अरू के भयो? फाइनली साथीहरू हाम्रो घरमा चाहिँ लाइन आइसकेको छ होइन। सो हाम्रो दराजको फाइनल लुक्स चाहिँ यही हो। मैले अघि पनि भनेको थिएँ नि त, लाइन आएपछि अनि म तपाईँहरूलाई मेरो दराजको फाइनल लुक्स देखाउने छु। सो यही रहेको छ हाम्रो दराजको फाइनल लुक्स। त हो आँखा दामी दामी छ नि होइन साथी, दामी है।